यो चाहिँ ब्याम्बु टुथब्रस हो। यो क्यास्ट्रो बिन ओइल प्लान्ट बेसबाट बनेको हुन्छ। यो ब्याम्बुबाट बनेको हुन्छ। यसको चाहिँ यो रेसाहरू सानो सानो भएर मजाले दाँतहरू सफा पनि एकदम राम्रो, प्लास्टिकको कम्पेरिजनमा यसले एकदमै राम्रो गरिरहेछ र टिकाउ पनि प्लास्टिकको जस्तै नै टिकाउ, 3-3 महिनामै परिवर्तन गर्ने हो, मजाले टिक्छ। यो पनि खेर जाने काठहरूबाटै बनाएको हो हामीले। यो पनि एकदमै राम्रो तरिकाले रुचाइराख्नु भएको छ। यो काठ खेर जाने काठको टुक्राहरू जोडेर बनायौँ। हामीलाई त चाहिने नै चिज हो नि त, फेरि राख्नु मन लाग्छ। डिजाइन डिजाइनको छ झुम्काहरू पनि। सुरु सुरुमा त गाह्रो नै थियो, तर अहिले कस्तो भयो भने इको कन्सियस पपुलेसन चाहिँ अलि बढेको छ। हामीलाई के सजिलो भइदिएको छ भने सबैजनाले आफूले आफूलाई म इन्भाइरोमेन्ट फ्रेन्डली छु है भनेर अलिकति ट्रेन्डी हुनको लागि पनि उहाँहरूले इन्भाइरोमेन्ट फ्रेन्डली बनिदिनु भएको छ। अहिले त्यो ट्रेन्ड बढिरहेको छ, त्यो कारणले पनि हामीलाई अलिकति पिच गर्न सजिलो भएको छ। उहाँले हाम्रो कुरा बुझिदिनुहुन्छ सब।
दर्शकवृन्द, हामी लाजिमपाट स्थित बुकी होटलमा छौँ। रैथाने कृषि बजार सुरुवात भएको छ र दरबार मार्गको रिप्लेसमेन्टको रूपमा यहाँ बजार स्थानान्तरण भएको छ। यदि दरबार मार्गमा तपाईँ नियमित जानुहुन्थ्यो भने तपाईँ कहाँ जाने, अब त्यहाँ त सकियो 107 हप्तापछि। अब तपाईँ लाजिमपाट आउने, बुकी होटलमा आउने, त्यहाँ हरेक शनिबार बिहान 6:30देखि 11 बजीसम्म मेला लाग्छ। आज म खास कुराकानी गर्दैछु जुनेली ब्रान्डसँग। यसका चेयरपर्सन अथवा अध्यक्ष प्रतिमा थापा कार्की हामीसँग हुनुहुन्छ।
नमस्कार, म प्रतिमा थापा कार्की। बाँस काठ मात्र भन्दा पनि हामी चाहिँ प्लास्टिक फ्री प्रडक्टहरू प्रड्युस गर्छौँ। म्यानुफ्याक्चर र सेल दुवै नै हामीले गरिरहेको छौँ। यसमा स्टार्ट भएको चाहिँ प्लास्टिक फ्री लाइफस्टाइल कसरी बनाउने भन्ने स्टार्ट भएको चाहिँ यो सेनिटरी प्याडबाट स्टार्ट भएको हो। सेनिटरी प्याडबाट स्टार्ट भएर अनि बिस्तारै बिस्तारै जीवनयापन चलाउँदै जाँदा, प्लास्टिक फ्री जीवनयापन चलाउँदै जाँदा के के सामान आवश्यकता पर्छ र प्लास्टिक फ्री के के गर्न सकिन्छ भन्ने क्रममा हामीले सामानहरू बढाउँदै बढाउँदै लग्यौँ। जस्तै यो स्ट्र क्लिनर छ, अनि यो टी कोस्टर, यो चपिङ बोर्ड, यस्तो यस्तो आइटमहरू चाहिँ हामीले खेर जाने काठबाट बनाइरहेको छौँ। कारखानामा केही सामान बनाइसकेपछि या ठुलो आइटम बनाइसकेपछि खेर जाने काठहरूबाट चाहिँ यो आइटम बनाउँछौँ। यो घिरौलाको लुफा भयो, सुकेको घिरौला, यो हाम्रो हेयर पिन भयो, अनि यो नेचुरल अत्तर पनि हामीले इन्ट्रोड्युस गरेको छौँ। यो एकदमै राम्रो, धेरैजनाले मन पराइरहनु भएको छ। यो चाहिँ कार पर्फ्युम, रुम पर्फ्युमहरू हो। यस्तै काइँयोहरू छ, ल्यापटप स्ट्यान्डहरू छ, खेलौनाहरू, काठको खेलौनाहरू पनि निकै छ। बच्चाहरूलाई प्लास्टिकबाट टाढा, फोनबाट टाढा राख्न पाइयो नि।
ओके, तपाईँले भन्नुभयो नि यो सेनिटरी प्याडबाट सुरुवात भएको भन्नुभयो नि होइन? तर बताउनुहोस् न, यो त रोक्नु भएको छैन नि उत्पादन त, यसको काम त रोक्नु भएको छैन नि?
त्यो रोक्ने त कुरै भएन नि। सेनिटरी प्याड चाहिँ यस्तो, यो चाहिँ रियुजेबल हो, धोएर पुनः प्रयोग गर्न मिल्ने। यसको हाम्रो एउटा कस्टमर बेस अलरेडी छ, उहाँहरूलाई यो चाहिनै राख्छ। त्यही भएर यो प्रडक्सन चाहिँ रोकेको छैन। तपाईँहरूलाई चाहियो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुनेली ग्रिन लाइफ स्टाइल भनेर फेसबुक, टिकटक र इन्स्टाग्राममा छ। रैथाने हाट बजारमा हामी हरेक शनिबार भइ नै हाल्छौँ। अनि ठुलो प्रडक्सन जस्तै तपाईँहरूले डिस्ट्रिब्युसनको लागि पनि हामी यो प्याडहरू दिन्छौँ। त्यस्तो संस्थाहरू कोही हुनुहुन्छ, कतै गएर बाँड्नुपर्ने छ भने पनि हामी एकदम राम्रो सुपथ मूल्यमा प्याडहरू प्रोभाइड गरिदिन्छौँ।
ओके, अब जस्तो तपाईँले आफ्नो स्लोगनमा पनि इन्भाइरोमेन्ट फ्रेन्डली एन्ड सस्टेनेबल भन्नुभएको छ होइन, दिगो पनि हुने र वातावरण मैत्री पनि सामग्रीहरू चाहिँ काठ, बाँस लगायतका चिजहरूबाट बनेको। अब यसको बेनिफिट भनौँ न, यसको फाइदाको बारेमा बुझाउन नेपालीहरूलाई कति गाह्रो विषय हो त? आउँछन् होला, वा भन्छन् होला, मूल्य सोध्छन् होला, झस्किन्छन् होला होइन, महँगो हुन्छ नि अभियसली होइन, मेहनत लाग्छ। यसको कच्चा पदार्थ नै महँगो हुने भइहाल्यो, त्यसमा आफ्नो सिप कुद्दाखेरि अर्को फरक होइन मूल्य लाग्छ। कस्तो छ त बजार चाहिँ?
सुरु सुरुमा त गाह्रो नै थियो, तर अहिले कस्तो भयो भने इको कन्सियस पपुलेसन चाहिँ अलि बढेको छ। हामीलाई के सजिलो भइदिएको छ भने सबैजनाले आफूले आफूलाई म इन्भाइरोमेन्ट फ्रेन्डली छु है भनेर अलिकति ट्रेन्डी हुनको लागि पनि उहाँहरूले इन्भाइरोमेन्ट फ्रेन्डली बनिदिनु भएको छ। अहिले त्यो ट्रेन्ड बढिरहेको छ, त्यो कारणले पनि हामीलाई अलिकति पिच गर्न सजिलो भएको छ। उहाँले हाम्रो कुरा बुझिदिनुहुन्छ सब। अनि अर्को कुरा, यो अलिकति एक्सपेन्सिभ त हुन्छ नै, किनभने हातको काम पनि भयो, र मेटेरियल पनि महँगो भयो। हामीले यसलाई चिप बनाउनको लागि चाहिँ काम गरिरहेको छौँ। जुनेली ग्रिन लाइफस्टाइल चाहिँ स्थापना गरेको कारणले जहाँ पनि महँगो मात्रै भयो, हामी चाहिँ अलिकति सस्तोमा दिन ट्राई गरौँ न भन्ने हिसाबले गरेको। त्यही भएर खेर जाने काठबाट नै बनाउन ट्राई गऱ्यौँ धेरै आइटम, जस्तै खेलौनाहरू, यिनीहरू पनि खेर जाने काठबाट नै हामीले बनाउन ट्राई गरेको हो। अनि अर्को कुरा चाहिँ हामी के पनि भन्छौँ भने एकैचोटि सबै सामग्री किन्ने होइन, एउटा सामग्री एकपटक चेन्ज गर्नु न, एउटा प्लास्टिकको आइटम एकचोटि, जस्तै यो प्लास्टिकको त्यो युज गरिसकेपछि फाल्ने बेला भएपछि अब यो एउटा किन्नु, एउटा एउटा गर्दै लाइफस्टाइल चाहिँ परिवर्तन गर्नु। एकैचोटि इन्भेस्ट गर्न गाह्रो हुने हो, एउटा एउटा किन्दा त प्लास्टिकको सामानसँग मिल्दोजुल्दो नै मूल्य छ।
ए ओके, जस्तो अब अलिकति जस्तो मैले त नर्मल्ली हामीले चिन्ने भनेको काइँयो हो होइन, काठको काइँयो छ, यो दुवैपट्टि धार भएको पनि छ, सिङ्गल पनि छ होइन। अब जस्तो यसलाई के भन्छ यसलाई?
यो मसाज गर्नको लागि टाउकोमा मसाज गर्न मिल्छ, जिउमा जता पनि यो चाहिँ मसाजर हो।
ए आफैमा, हजुर।
यसले चाहिँ टाउकोमा जिउमा जता पनि मसाज गर्न मिल्यो। काठबाट मसाज हुने नेचुरली मसाज, यो तेल लगाएर नदुख्ने तेल लगाएर मसाज गर्न पनि मिल्यो, यत्तिकै मसाज गर्न पनि मिल्यो। यो चाहिँ मसाजर।
ओके, काइँयोको बारेमा।
काइयो चाहिँ यो नेचुरल काइयो हो, प्लास्टिकले हाम्रो स्काल्पमा नछुने भयो अनि कपाललाई पनि भुर्र बनाउँछ, फिजी भन्छौँ, त्यस्तो बनाउँदैन। यसले चाहिँ राम्रो कपाल फाट्न पनि दिँदैन, ड्राई हुँदैन नि त यसले, त्यही भएर कपाल फाट्नु पनि दिँदैन र पोर्सहरू खोलिदिने भएर नयाँ कपाल उम्रने पनि चान्सेस बढी हुन्छ प्लास्टिकको दाँजोमा।
ओके, अब बढी जसो महिला दिदीबहिनीहरू चाहिँ कानमा झुम्काना प्रयोग गर्छन् क्या। मैले त यहाँ त काठको झुम्काना पनि देखिरहेको छु, काठको कि बाँसको हो यो?
यो पनि खेर जाने काठहरूबाटै बनाएको हो हामीले। यो पनि एकदमै राम्रो तरिकाले रुचाइराख्नु भएको छ। यो काठ खेर जाने काठको टुक्राहरू जोडेर बनायौँ। हामीलाई त चाहिने नै चिज हो नि त, फेरि राख्नु मन लाग्छ। डिजाइन डिजाइनको छ झुम्काहरू पनि।
भनेको मानिसहरू कति आकर्षित छन् त यस्तो कुरामा, जस्तो श्रृङ्गारको सामग्री पनि हो नि त यो त होइन? अनि उहाँहरूले बजारमा पाइने आर्टिफिसियल अथवा विभिन्न कलरको विभिन्न डिजाइनको लगाइरहने बानी पर्छ नि त कति बेला त, यस्तो मन नपर्न पनि सक्छ अथवा मन पराउनेले सिम्पल मान्छेले मन पनि पराउँछन् होला।
यो कस्तो भइदियो भने यो सामग्री चाहिँ मैले सुरुमा इन्ट्रोड्युस गर्ने बेलामा त्यस्तो चाहिँ सोचे, जे म सेयर गर्छु अहिले, जे सोचेको थिएँ त्यस्तो चाहिँ होइन कि डिफ्रेन्ट तरिकाले मैले सोच्दै नसोचेको मान्छेले मन पराइदिइराख्नु भएको छ कि यो कस्तो हुन्छ, एउटा अटायरमा हुनुहुन्छ उहाँ अलि युनिकनेस देखाउँ भन्दाखेरि कन्ट्रास्टको रूपमा पनि यसलाई मन पराइराख्नु भएको छ। अनि अर्को चाहिँ यो कलरहरू, यो बेस कलर जुन नेचुरल कलर अहिले ट्रेन्डी छ, त्यसले गर्दा पनि एकदमै पपुलर भइरहेछ।
ओके, मैले त यहाँ त ब्रस पनि देखाएको छु यो।
हजुर, यो चाहिँ ब्याम्बु टुथब्रस हो। यो क्यास्ट्रो बिन ओइल प्लान्ट बेसबाट बनेको हुन्छ। यो ब्याम्बुबाट बनेको हुन्छ। यसको चाहिँ यो रेसाहरू सानो सानो भएर मजाले दाँतहरू सफा पनि एकदम राम्रो, प्लास्टिकको कम्पेरिजनमा यसले एकदमै राम्रो गरिरहेछ र टिकाउ पनि प्लास्टिकको जस्तै नै टिकाउ, 3-3 महिनामै परिवर्तन गर्ने हो, मजाले टिक्छ।
ओके, मैले एउटा कुरा सोध्न खोजेको चाहिँ डकर्मी सिकर्मीको घर पुरानो हुन्छ अरे कि होइन, कपडा पसलेले थोत्रो थोत्रो कपडा लाउँछ क्या, भनेको वेस्टेज जान लगाएको अथवा उसलाई माया लाग्छ नि त, राम्रो कपडा चाहिँ बेच्नै पाए हुन्थ्यो, अलिअलि नाफा कमाउनै पाए हुन्थ्यो भनेर लाग्छ अरे। अब तपाईँ त बाँसको काठको सामग्रीहरू प्रयोग गर्नुहुन्छ, बेच्नुहुन्छ नि त होइन, तपाईँ आफ्नो घरमा चाहिँ कति प्रयोग गर्नुहुन्छ त?
मेरो दिनचर्या यो ब्रसबाट सुरु हुन्छ। सबभन्दा पहिला काठकैबाट सुरु हुन्छ, त्यसपछि मलाई कफी खानुपर्छ, पानी खानुपर्छ, यही बोतल हो मेरो दिनचर्या स्टार्टै यसैबाट हुन्छ। अनि त्यो किचनमा जान्छु, चपिङ बोर्ड छ, कफी टी पाहुनाहरू आउनुहुन्छ, टी म्याट छ मसँग नेचुरल अत्तरहरू छ, कलम पनि मैले यही नै हो प्रयोग गर्ने कलम पनि छ। मेरो घरमा मेरो सानो छोरी छ, म छोरीसँग खेल्छु, काठकै खेलौना खेल्छु। अनि खेलौनाको क्रममा मलाई के याद आयो भने मैले यो चिज पनि इन्ट्रोड्युस गरेको छु। यो चाहिँ डन्डी बियो हो। धेरैजनाले अहिले चिन्नु हुँदैन, धेरैजनाको बच्चालाई थाहा छैन, मेरो छोरीलाई थाहा भइसकेको छ कि यो डन्डी बियो हो भनेर। मैले यो लिएर यसरी बस्दा अब जतिजना आउनुहुन्छ उहाँ बच्चाहरू लिएर आउने हाम्रो भिजिटरहरूले यो के हो भन्दा बच्चाहरूले चिन्नु न, तर उहाँहरूले चिनाउनु भयो नि त। जतिजना आउनुहुन्छ उहाँहरूलाई त अवेर गराइयो नि, डन्डी बियो पनि खेलाउन हो, खेलाउन त खेलाउन, अरू धेरै खेलाउनामा यो पनि किन नगरौँ भनेर डन्डी बियो पनि मैले इन्ट्रोड्युस गरेको छु।
ओके, जस्तो अब अर्को कुरा चाहिँ म फेरि एकचोटि ब्याक चाहिँ म सेनिटरी प्याडमै फर्कन्छु होइन। यो तपाईँले रियुज गर्न मिल्ने होइन
हजुर, पुनः प्रयोग गर्न मिल्छ।
भनेको यसले चाहिँ यो स्वास्थ्यवर्धक पनि भयो, यसले तपाईँको बजारमा पाइने रेडिमेड प्याड किन्ने फाल्ने होइन, त्यसमा जुन लगानी गर्नुहुन्छ नि त्यो बचत पनि भयो, पैसाको बचत पनि भयो। थोरै बताउनुहोस् यसको फाइदाको बारेमा तपाईँले महसुस गर्नुभयो।
सबैभन्दा सुरुमा त यो सुरुवात भएको कारण चाहिँ के हो भने यसलाई बजारमा लिएर जाउँ न भन्ने चाहिँ इरिटेसन हुन्छ धेरै महिलाहरूलाई, यो इरिटेसन हुन्छ अर्को प्याडले जुन केमिकल पनि हुन्छ त्यसमा, त्यसले इरिटेसन हुने कारणले केही सफ्ट केही नरम पाए हुन्थ्यो भन्ने खालको हिसाबले यो इन्ट्रोड्युस भयो। अनि पछि खर्चको हिसाब गर्दा चाहिँ के निस्क्यो भने 3 गुणा सस्तो पर्छ। सुरुमा एकैचोटि किन्दा त महँगो जस्तो लाग्छ, तर यो 3 वर्षसम्म टिक्छ नि त, त्यही भएर यो 3 गुणा नै सस्तो पर्न जान्छ। त्यो टोटल क्यालकुलेट गर्दा चाहिँ त्यो क्यालकुलेसन चाहिँ हामीले हाम्रो पेजहरूमा पनि राखेको छौँ, त्यसमा हेर्नुभयो भने पनि मजाले बुझ्नुहुन्छ।
ओके, अब जस्तो यो त हामीले त घिरौलाको जालो भनेर बुझ्या हो होइन, गाउँघरमा पहिला पहिला हामीले घिरौलाको सिँगै जालो जुन सुकिसक्छ, सुकिसकेपछि त्यसलाई चाहिँ बाहिरी कभर फालेर भित्रको दाना दानी पनि फालेर हामीले जिउ छाला रगट्नको लागि अथवा मैल फाल्नको लागि भनौँ न, फोहोर मैला फाल्नको लागि प्रयोग गर्थ्यौँ हल्का साबुन लगाएर। यो त्यही नै होला नि होइन यसलाई?
यो त्यही घिरौलाको जालोलाई प्रेस गराएर सिलाइदिएको मात्रै, अरू केही पनि होइन। यसमा हामीले कपडा राखेर पनि ट्राई गऱ्यौँ। कपडा राख्दा चाहिँ के भयो भने अलिकति कालो कालो फङ्गल ग्रोथ भइदियो, किनभने बाथरुममा झुन्डाइन्छ, बाथरुममा त्यति घाम आउँदैन, त्यसले गर्दा कालो कालो निस्क्यो। त्यही भएर त्यो राख्नु नहुने रहेछ भनेर हामीले यो कपडा हात छिराउने कपडाहरू राखेको हुन्छन्, त्यो राख्न छोडेर यस्तो यो मात्रै सजिलो सस्तो बनाएर बाहिर निकाल्यौँ।
ओके, अब तपाईँको यो जुन मुभमेन्ट छ अथवा क्याम्पेन छ नि, यो कहाँसम्म जान्छ होला त? तपाईँको आफ्नो सपना होला नि यहाँसम्म पुर्याउँछ, किनकि ग्रो अप त भइरहेछ नि त। हिजो प्याडबाट सुरुवात भयो, आज होइन बाँसका काठका सामग्रीहरू डन्डी बियोसम्म अथवा म कहाँ देख्दै थिएँ ल्यापटप स्ट्यान्ड, यो ल्यापटप स्ट्यान्ड होइन त?
ब्यागमा यस्तो बन्छ, यसरी यसमा ल्यापटप राख्ने, ल्यापटप चलाउँदा यस तात्दैन पनि, स्ट्यान्ड पनि भयो, सजिलो पनि भयो। फेरि ब्यागमा हालेर अफिस जाने, लिएर हिँडिराख्न सजिलो भयो, जता पनि खोलेर बस्न मिल्यो।
ओके, भनेको अबको तपाईँको आफ्नो एज अ गन्तव्य अथवा यहाँसम्म पुग्छौँ, मेरो कम्पनी अथवा मेरो काम चाहिँ यहाँसम्म पुग्छ भन्ने तपाईँहरू बिचमा त्यो बन्यो होला नि खाका एउटा?
हजुर, यो एउटा सपना त भएन, सपना नभई उद्यम सुरु हुँदैन।
हुँदैन।
म आफै पनि वातावरणविद हुँ। मैले धेरै ठाउँमा जागिर खाइसकेपछि यो नै सुरु गर्नुपर्छ, यही यस्तो खालको सामग्रीलाई नै अगाडि बढाउनुपर्छ, मैले नगरे अरू कसले गर्ने हो भन्ने जस्तो लागेर मैले स्टार्ट गरेको हो। मेरो सपना अहिले नेपालमा चिनिएको छु भने मलाई ग्लोबलले लिड गर्नु मन छ, एउटा वातावरण मैत्री सामग्रीहरू उत्पादन गर्ने यो संस्था हो भनेर मलाई ग्लोबल्ली चिनिनु मन छ। सायद अब 3-4 महिनामा केही सानो खबर चाहिँ आउँछ होला।
ए भने त तपाईँलाई यो काम थालिसकेपछि तपाईँका साथी सङ्गी त भइ नै हाल्छ, तपाईँको आफ्नो नेटवर्कले त थाहा नै पाइसके होलान् होइन, त्यो किसिमको रेस्पोन्स पनि गरिसके होलान्। सरकारी निकायबाट कतिको वाच गर्छन् यिनीहरूले, तपाईँहरू जस्तो होइन जस्तो नर्मल मान्छेले गरेको काम कति वाच गर्छन् र उनीहरूले कतिको ढाडस दिन्छन् कि पऱ्यो भने हामी छौँ है, होइन नीतिगत रूपमा होस् कि भोलि होइन लगानीको रूपमा हामीले सपोर्ट गर्न सक्छौँ कि भन्ने किसिमबाट आश्वासन मात्रै किन नहोस् क्या, त्यस्तो दिने कतिको भेट्नु भएको छ?
मेरो केसमा म लक्की भएँ कि के भयो थाहा छैन, मेरो केसमा चाहिँ मलाई एकदमै आश्वासन, अरू सहयोग भन्दा नि आश्वासन नै ठुलो रहेछ। मैले आश्वासन चाहिँ एकदमै पाएको छु र तपाईँले राम्रो गरिराख्नु भएको छ भन्ने खालको ढाडस हुन्छ नि जुन, त्यसले पनि एकदम मोटिभेट गर्छ, त्यो पनि मैले पाइरहेको छु। म चाहिँ बालकोटमा, मेरो संस्था दर्ता बालकोटमा हो, सूर्यविनायक नगरपालिकामा। सूर्यविनायक नगरपालिकामा चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ उहाँहरूले।
नगरपालिकाले, स्थानीय सरकारले
हजुर, स्थानीय सरकारले चाहिँ एकदमै नै धेरै नै सहयोग गर्नुभएको छ। धेरै सहयोग भने त्यो फाइनेन्सियली यस्तो होइन, कतै गएर भन्नु छ भने ल हाम्रो ठाउँमा यस्तो प्रडक्सन गर्ने यो मान्छे छ है भनेर मलाई सम्झिदिनु भएको छ, त्यो नै धेरै नै ठुलो सहयोग हो अहिलेको अवस्थामा।
तपाईँलाई खोज्न थालेका छन् मान्छेहरूले।
हजुर, मलाई खोज्न थाल्नु भएको छ, मलाई मेरो नामले भन्दा पनि जुनेली दिदी भनेर चिनिदिनुहुन्छ, त्योभन्दा ठुलो ब्रान्डिङ केही पनि होइन।
ए अँ साँच्चै यो जुनेली चाहिँ ब्रान्ड कसरी बस्या हो त? कि छोरीको नाम हो कि?
होइन, एकदमै रमाइलो स्टोरी छ यसमा पनि। रमाइलो भन्दा नि नर्मल स्टोरी, सिम्पल। यो प्याडबाट स्टार्ट भयो नि त। प्याड चाहिँ हाम्रो के मानिन्छ भने यो चन्द्रमाको साइकलमा डिपेन्ड हुन्छ महिलाहरूको महिनावारी पनि भन्ने मानिने कारणले जुनसँग रिलेट केही राखौँ भन्दा मुनली, मुन भनेर मुनली सोचिरहेको थिएँ। मुनली त आफ्नोपन झल्केन जस्तो लाग्यो। अनि जुनेली आयो एक्कासी नाम। जुनेली त बोलीचालीमा पनि टक्क सबैलाई हिट भइहाल्ने नाम भयो जस्तो लाग्यो। एकचोटि आउँदैमा ल जुनेली भनेर गएर मैले दर्ता गरिदिइहालेँ।
जुन जुन जुनेली।
जुनेली, हजुर, गएर दर्ता गरिदिइहालेँ। त्यसपछि जुनेली जुनेली भएको छ। म खुसी छु, मलाई जुनेली दिदी भन्नुहुन्छ धेरैले।
हस्, धन्यवाद है, फेरि फेरि गफ गरौँला।
हस्, sure, thank you very much. तपाईँहरूले यस्तो खालको सहयोग गरिदिनु भयो भने पनि त्यो हामी जस्तो सानो व्यवसायहरूलाई एकदमै ठुलो सहयोग हो। Thank you so much.